दार्जिलिङ लक्ष्य समूहबाट उपस्थित दार्जिलिङ इडेन अस्पतालको यो प्राङ्गणमा आज फेरि एकपल्ट उपस्थित भएका छौँ र विशेष आज उपस्थित भएर हजुरहरूलाई जानकारी गराउनु पर्दा चाहिँ आज किन हामी यहाँ आयौँ भन्दाखेरि विशेष दार्जिलिङमा एउटा एमआरआई मेसिनको एउटा धेरै नोभेम्बर महिनादेखि एमआरआई मेसिन बिग्रिएर करिब करिब आजसम्म यहाँनिर स्टोर भएको छैन र यो विषयमा हामीले 25 फेब्रुअरी 2025 को दिन पनि एउटा यहाँनिर एसिस्टेन्ट सिएमओस कहाँ एउटा हाम्रो दार्जिलिङ लक्ष्य समूहको तर्फबाट एउटा पत्र दिएर छिट्टै यो दार्जिलिङमा एमआरआई मेसिन चाहिँ स्टोर गरिदिनुपर्छ बनाएर भन्ने हाम्रो एउटा उहाँहरूलाई एउटा जानकारी गराएका थियौँ। किन चाहिँ भन्दाखेरि हाम्रो दार्जिलिङमा आम मानिसहरू, साधारण मानिसहरूलाई चाहिँ एउटा एमआरआई सम्बन्धमा चाहिँ विशेष गरी बाहिर तल सिलगढीतिर गएर एमआरआई गरेर आउनु पर्दाखेरि उहाँहरूको एउटा जुन प्रकारको एउटा पैसा लागिरहेको छ त्यसमा टाइम धेरै कुरामा उहाँहरूको एउटा शोचनीय अवस्था भइरहेको छ साधारण मानिसहरूको। र त्यसले गर्दा आज हामीले एउटा हेर्दाखेरि करिब करिब 5-6 महिना भइसक्यो एमआरआई मेसिन यहाँनिर स्टोर भएको छैन रहेछ र आज हामी एउटा फलोअप कार्यक्रममा आएका थियौँ र हामीले यहाँनिर हस्पिटल सुप्रिन्टेन्डेन्ट कहाँ गएर एसिस्टेन्ट सुप्रिन्टेन्डेन्ट हुनुहुँदो रहेछ, सबै एमआरआईको जिम्मा उहाँलाई नै दिनुभएको रहेछ र उहाँहरूलाई आज हामीले जानकारी लिँदाखेरि चाहिँ उहाँबाट के जान्न पायौँ भनेदेखिलाई जुन पहिला एउटा हिलियम ग्यासले चल्ने 9 करोडको एमआरआई मेसिन चाहिँ दार्जिलिङ एउटा इडेन अस्पतालमा यहाँनिर स्टोर गरेको थियो, त्यो चाहिँ हिलियम ग्यासले गर्दाखेरि चाहिँ धेरै प्रब्लम, धेरै बिग्रिने, मेसिन आउट अफ अर्डर भएको चाहिँ उहाँले पहिला पनि बताउनु भएको थियो भनेदेखिलाई आज पनि हामीलाई बताउनु भएर चाहिँ अब यहाँ स्टोर हुनेवाला मेसिन चाहिँ करिब 11 करोडको कस्ट प्राइसमा चाहिँ यहाँनिर चाहिँ अब स्टोर हुँदै रहेछ है। यो चाहिँ हिलियम ग्यास बेगारै चल्ने मेसिन नयाँ चाहिँ यहाँनिर अब स्टोर गरिने रहेछ त्यो मसिन। अनि यो मेसिनको निम्ति चाहिँ अब यहाँनिर कहाँनिर स्टोर गर्नुपर्ने त भन्दाखेरि यहाँनिर चाहिँ सर्वे कमिटीहरू पनि आएर चाहिँ त्यो मसिन स्टोर गर्नुको लागि चाहिँ करिब करिब 1000 स्क्वायर फिटको चाहिँ त्यसलाई ठाउँ चाहिने भएको रहेछ
11,000।
है। अनि त्यसको एउटा सर्वे गरेर एउटा ग्लोबल सर्वे टिमहरू सबै आएर त्यसको सर्वे गरेर चाहिँ त्यो रिपोर्टहरू जिटिएदेखि लिएर एउटा उहाँहरूले सम्बन्धित विभागलाई बुझाइसक्नु भएको उहाँले अवगत गराउनु भयो भनेदेखिलाई अब उहाँको भनाइअनुसार चाहिँ के छ भन्दाखेरि जुन 10 तारिक चाहिँ यो एमआरआई मेसिन कहिले स्टोर हुने एकदम तपाईँहरूलाई म जानकारी दिन्छु। अनि यो एमआरआई मेसिन चाहिँ अब छिट्टै नै दार्जिलिङ अस्पतालमा चाहिँ एउटा स्टोर गरिनेछ भन्ने उहाँले हामीलाई अहिले बताउनु भयो।
कहिलेसम्म चाहिँ दिने रहेछ?
यो जुनभित्रमा चाहिँ एमआरआई मेसिन चाहिँ यहाँ चाहिँ अब नयाँ विदाउट हिलियम ग्यास बेगारले चल्ने चाहिँ मसिन चाहिँ स्टोर हुने रहेछ। अनि त्यो मेसिन चाहिँ पहिलाको जस्तो बिग्रँदैन भन्ने पनि उहाँहरूले चाहिँ हामीलाई अहिले चाहिँ अवगत गराउनु भयो।
कुन ठाउँमा कुनै लोकेसनहरू तपाईँलाई दिएको छ?
लोकेसन चाहिँ उहाँहरूले यहाँ हेर्नु हुँदो रहेछ, एउटा रुम यहाँ पनि छ भनेर भन्दै थियो।
किनभने।
यहाँनिर सर्वे गरेर यहाँ र माथिको दुईवटा उहाँहरूले सर्वे गरेर त्यो ठाउँको चाहिँ उहाँहरूले पत्रचार जिटिए अनि सम्बन्धित ठाउँमा चाहिँ उहाँहरूले पठाइसक्नु भएको रहेछ। र अनि अन्तमा जाँदा जाँदा तपाईँहरूलाई म भन्न चाहन्छु, हामी दार्जिलिङ लक्ष्य समूहको तर्फबाट चाहिँ छिट्टै नै यो एमआरआई मेसिन चाहिँ यहाँनिर स्टोर गरियोस्। अनि हामीले विगत धेरै अघि वर्षदेखि नै भन्दै आएका छौँ, दार्जिलिङ इडेन अस्पताल चाहिँ डिस्ट्रिक्ट अस्पताल हो। अनि यहाँनिर अहिले हामीले हेर्दैछौँ, हामी कराउने मात्रै होइन, यहाँभित्र पनि हामीले धेरै दिन अघि एउटा सर्वे गर्दाखेरि दार्जिलिङ इडेन अस्पताल चाहिँ पहिलाको भन्दा धेरै भित्र सफा पनि छ है, राम्रो पनि भएको छ, धेरै साफसफाइहरू पहिलाको भन्दा अलिकति सुधार आएको छ त्यसमा। अनि बिमारीलाई पनि अलिकति एउटा पानीहरूको व्यवस्था एकदमै राम्रो छ, सुधार छ है। र अनि आउने दिनमा चाहिँ दार्जिलिङ इडेन अस्पतालमा चाहिँ गरिब दुखीको इलाज चाहिँ यहीँ होस्, डिस्ट्रिक्ट अस्पतालको नाममा चाहिँ हामी चाहिँ बाहिर जानु नपरोस् भन्ने चाहिँ हामी दार्जिलिङ लक्ष्य समूहको चाहिँ एउटा भनाइ छ। अनि पत्राचारहरू पनि गर्दैछौँ। अनि हस्पिटलको सुदृढीकरणमा अलिकति सुधार पनि भइरहेको पनि छ, साफसफाइ भयो, इधर उधर कुरामा भएको छ। अब एमआरआई मेसिन पनि छिटै यहाँ आओस् भन्ने चाहिँ हामी चाहन्छौँ। र फेरि एकपल्ट हामी फलोअपमा 10 तारिक उहाँले बोलाउनु भएको छ, हामी 10 तारिक सायद आउँछौँ होला फेरि एकपल्ट। र धन्यवाद।